हामी जोडले ताली बजाउनेछौँ जब मेयर साहबले खोल्नुहुन्छ।
हालेलुया।
अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि गोर्खा नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रमको प्रमुख वक्ता भन्ने सुनेको छु, प्रमुख वक्ताज्यू, विभिन्न क्षेत्रबाट आउनुभएका योसँग सम्बन्धित व्यक्तित्वहरू, विभिन्न समूहका, विभिन्न धार्मिक समूहका पास्टर, आदरणीय पास्टरज्यूहरू र यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैमा सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक जय मसीहको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र विशेष त यो सिर्दी मण्डलीको आज 25 वर्ष पार गरेको रजत महोत्सवको अवसरमा मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर दिँदै यो कार्यक्रम, यो मण्डलीको भवनको अनावरण गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति म यो सिर्दी मण्डलीको सिङ्गो टिमलाई म नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। विशेष त म यो कार्यक्रममा पुरै समय बसेर विभिन्न ज्ञानका कुराहरू प्राप्त गर्न सकिन्थ्यो, यद्यपि यहाँहरूसँग सुरुमै क्षमा माग्न चाहन्छु कि म यो पुरै समय बस्न मलाई समय पुगेन। म यो पछि अर्को एउटा कार्यक्रममा फेरि प्रमुख अतिथिकै भूमिका निर्वाह गर्न जानुपर्नेछ, उहाँहरू पर्खिरहनु भएको छ। त्यसै भएको हुनाले मैले सुरुमै समय मागेँ, त्यसको निम्ति यहाँहरूसँग फेरि पुनः एकपटक क्षमा प्रार्थी छु। खास गरिकन यो धार्मिक क्षेत्र, व्यक्तिको आस्था, व्यक्तिको अनुशासन, समाजलाई व्यवस्थित बनाउने र एउटा सभ्य नागरिक निर्माण गर्ने क्षेत्रमा जो लागिराखेको छ, त्यसलाई अनुशासनपूर्ण ढङ्गमा जो चल्दै आएको छ त्यो क्षेत्रमा यो लागिरहनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। त विशेष गरिकन मान्छेले आस्थाको आधारमा विभिन्न खालका धर्महरू अवलम्बन गर्दै आइराखेको हुन्छ। कैयौँ ठाउँहरूमा धर्मको नाउँमा अन्याय अत्याचार भएको पनि हामी सुनेका छौँ। कैयौँ ठाउँमा धर्मको नाउँमा धेरै अपराध कर्महरू भएको पनि हामी सुनेका छौँ। यद्यपि फेरि त्यस्तो खालको हुने कुरालाई यहाँहरूले यो ठाउँमा जुन काम गरिरहनु भएको छ, यसले पक्कै पनि सिङ्गो समाजलाई अनुशासित, व्यवस्थित र सुसभ्य नागरिक निर्माण गर्ने हिसाबले अगाडि बढिरहनु भएको छ भन्ने विश्वास गर्न चाहन्छु। मेरो सन्दर्भमा म धार्मिक कुरा, म सबै धर्मप्रति सम्मान गर्ने, आस्था राख्ने र विश्वास गर्ने एक पात्र हुँ। सबै धर्महरूको सही कुरा, सत्य कुरा, तथ्य कुरा र त्यसले अवलम्बन गर्ने कुरासँग म विश्वास गर्दछु कि धर्म मान्छेको आस्था, विश्वास, प्रभुप्रति आस्था, यी सबै कुराहरूले मान्छेलाई ठिक तरिकाले आफ्नो जीवनयापन गर्न, जीवन निर्वाह गर्नको निम्ति सिकाउँछ र अनुशासनपूर्ण ढङ्गले अगाडि बढ्नको लागि सिकाउँछ। त्यसकारण सबै धर्महरूले ठिक ठिक कुरा मात्र, जे सत्य हो त्यही कुरा मात्र गर्नुपर्ने हुन्छ र त्यो गर्दै आउनु भएको छ भन्ने पनि विश्वास गर्न चाहन्छु। त हामी चाहिँ अलि लामो समयदेखि राजनीति गरेको मान्छे। नेपाल एउटा यस्तो देश हो जुन देश लगभग 250 वर्ष यतादेखि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना नहुँदासम्म यो देश एउटै मात्र जातिको देश, एउटै मात्र धर्मको देश, एउटै मात्र भाषाको देश, एउटै मात्र संस्कृतिको देश।
र एउटै मात्र चालचलन र रीतिरिवाजको देश रहँदै आयो। त्यसले सिङ्गो नेपालीलाई धार्मिक रूपमा स्वतन्त्र हुन दिएन। नदिएकै कारणले नेपाली जनताले लामो समयसम्म सङ्घर्ष, त्याग, तपस्या र बलिदान गर्यो। यहाँहरूलाई थाहा छ, यो देश एउटै मात्र धर्मको देश थियो, त्यो हिन्दू धर्मको मात्र देश भनिन्थ्यो। एउटै मात्र संस्कृतिको देश थियो, त्यो हिन्दू संस्कृतिको मात्र देश भनिन्थ्यो। एउटै मात्र जातिको देशको रूपमा पनि यसलाई चिनिन्थ्यो। एउटै मात्र संस्कृति जो हिन्दू संस्कृतिको देशको रूपमा चिनिन्थ्यो, त्यसको लगभग लगभग अन्त्य गर्दै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात मुलुक धर्मनिरपेक्ष राज्य भएको छ। अझै यो धार्मिक स्वतन्त्रताको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हो। तथापि अहिले फेरि केही मान्छेहरू फेरि यो देश एउटै धर्मको देश हुनुपर्छ भनेर पनि मान्छेहरू भनिराखेका छन्। एउटै धर्मको देश हुनुपर्छ, एउटै धर्मको एउटै संस्कृतिको देश हुनुपर्छ। यो अहिले जो नेपाली जनताले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको धर्मनिरपेक्षता खारेज हुनुपर्छ भनेर जुन खालको एउटा कथित सङ्घर्ष गर्छौँ भन्ने खालको धम्कीहरू जो आइराखेको छ, सायद यो अब नेपालमा सम्भव छैन। छन त सम्भव छैन, तथापि त्यसले नेपालीलाई भ्रमित बनाउने, नेपाली जनतालाई भ्रममा पुर्याउने कोसिस जो भइराखेको छ त्यसको विरुद्ध पनि आफूलाई धर्ममा आस्था राख्ने व्यक्तिहरूले आफूलाई धार्मिक रूपले एउटा चाहिँ त्यसभित्रको अनुशासन, त्यसभित्रको चाहिँ धर्मभित्रको चाहिँ त्यो विज्ञता, एउटा धर्ममा धर्म एउटा एक प्रकारले भन्ने हो भने यो चाहिँ दर्शन पनि हो। एउटा महत्त्वपूर्ण दर्शनको जो प्रादुर्भाव युगौँ युग अगाडिका चाहिँ एउटा मानवहरूले, विशेष त महामानवहरूले त्यसको सिर्जना गरे, त्यसैको अनुयायी बनेर धर्मको जो विकास भइराखेको छ र त्यो धर्मभित्र रहेर मान्छेले आफूलाई आस्थाको आधारमा विश्वास गर्दै पुरै प्रभु र परमात्माप्रति विश्वास गर्दै जो अगाडि बढिराखेको छ, त्यसले मानिसलाई अनुशासनमा बाँध्ने र एउटा सभ्य र व्यवस्थित नागरिकको रूपमा निर्माण गर्ने, सभ्य समाजको निर्माण गर्ने बाटोमा अगाडि त बढाएकै छ। यद्यपि त्यसभित्र प्रवेश गरेर गलत क्रियाकलाप गर्ने, गलत ढङ्गले त्यहाँ धर्मको नाममा, धर्मको आडमा शोषण दमन गर्ने जुन खालको प्रक्रिया पनि कहीँ कतै सुन्न सकिन्छ, त्यस्तो खालको कुरालाई चाहिँ यहाँहरूले धार्मिक क्षेत्रमा लाग्ने साथीहरूले निस्तेज बनाउनुपर्छ, निरुत्साहित बनाउनुपर्छ, त्यसलाई कमजोर बनाउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। तब मात्र धर्मप्रति मान्छेको आस्था अझै बढेर जानेछ। त्यो खालको बाटोमा पनि यहाँहरू लाग्नुहुनेछ। आज यो शिरडी मण्डलीले 25 वर्ष पार गरेको रजत महोत्सवको अवसरमा, रजत जयन्तीको अवसरमा म यहाँ सबैलाई यति लामो समय 25 वर्षको समय पार गरेर एउटा सिङ्गो टिमलाई अनुशासनपूर्वक यहाँसम्म ल्याउन सक्नुभएको छ, त्यसको निम्ति म यहाँहरूलाई सबैलाई म गोर्खा नगरपालिकाको तर्फबाट हार्दिक बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले चाहिँ अलि धेरै कुरा राख्ने कुरा भन्दा पनि यहाँहरूको निरन्तर सफलताको शुभकामना दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु। अहिले विभिन्न चाडपर्वहरू पनि छ, चाडपर्वको सन्दर्भमा र यहाँहरूको यो 25औँ रजत जयन्तीको यो रजत महोत्सवको अवसरमा सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। यति कुरा राख्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु र यहाँहरूसँग बिदा पनि हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय मसीह।
यस कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुखज्यूलाई एकैछिन म जति हतार भयो भने एकैछिन उहाँलाई फेरि रोक्न चाहेँ। यसै मण्डलीका पास्टर पूर्णबहादुर तामाङज्यूले उहाँलाई एउटा मायाको चिनो हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई धर्मको नाममा, धर्मको आडमा विभिन्न किसिमको गलत प्रक्रियाहरू गर्नु हुँदैन, रोक्नुपर्छ भन्ने किसिमको एउटा सकारात्मक सन्देश दिएर हामीलाई छोड्नु भएको छ। यो हामीहरूको लागि एउटा महत्त्वपूर्ण सुझाव हो। हामी उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र मेयर साहब अहिले अर्को कार्यक्रममा जानुपर्ने विशेष कामले गर्दाखेरि उहाँ जाँदै हुनुहुन्छ। उहाँलाई म खाना खाएर मात्र गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेयर साहब र उहाँसँग एकजना साथी, उहाँसँगको चालक साथीलाई पनि हाम्रो सहयोगी साथीहरूले खाना खुवाएर पठाउनु हुनेछ।